दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, केही सल्लाह सुझाव र प्रतिक्रिया भए छाड्न नभुल्नुहोला। आउनुहोस् आजका विशेष रिपोर्टका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा संशोधन भएपछि प्रतिक्रिया जनाउँदै खुसी लागेको बताएका छन्। रासपा सभापति लामिछानेले सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधको अभियोग संशोधन हुने भएपछि खुसी लागेको प्रतिक्रिया दिएका छन्। जिल्ला अदालत कास्कीले सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधको अभियोग संशोधन गरेपछि उनले खुसी लागेको प्रतिक्रिया दिएका छन्। मैले आदेश पढ्न पाएको त छैन, अदालतकै आदेशमा हामी चल्नुपर्ने हुन्छ। सभापति रवि लामिछानेले सञ्चारकर्मीहरूसँग भने, म खुसी छु यसमा। लामिछानेले कास्कीबाट निर्णय भए पनि लडाईँ अझै जारी रहेको पनि बताएका छन्। अन्य जिल्लाहरूमा आफू विरुद्धका मुद्दाहरू अझै बाँकी रहेको उनको भनाइ छ। लडाईँ त मेरो अझै पनि बाँकी छ, अन्य जिल्लाहरू पनि जानुपर्नेछ। सभापति रवि लामिछानेले भने, एउटा जिल्लाबाट न भर्खर भएको हो, कास्कीबाट भएको थाहा पाएको छु, खुसी भएको छु। जिल्ला अदालत कास्कीका न्यायाधीश हिमलाल बेलबासेको इजलासले शुक्रबार जारी गरेको आदेशमा भनिएको छ, निवेदन मानसिक देखिँदा सम्बन्धित मूल थप र पूरक अभियोग पत्रहरूमा सहकारी ठगीको अभियोग दाबी कायमै राखी अन्य सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत अभियोग नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम संशोधन गरिएको बताइएको छ। सुशीला कार्की नेतृत्वको चुनावी सरकारकी महाधिवक्ता सविता भण्डारी बरालले गत पुसको अन्तिम साता रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाहरूमध्ये सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। दर्शक महानुभावहरू, केपी शर्मा ओली सरकारको पालामा रवि लामिछानेलाई नराम्रोसँग फसाइएको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, सरकारी कर्मचारीको तलब बढाउने तयारी भएको छ। 35,000देखि 1,21,000 बनाउन सिफारिस गरिएको छ। यो सँगै आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य वाचन गर्दै अर्थमन्त्री जनार्दन शर्माले निजामती कर्मचारी र शिक्षकको तलब 15%ले बढाएका थिए। तर आर्थिक वर्ष 2080-81, 81-82 र 82-83 मा भने तलब बढेन। निजामती सेवा ऐनमा तलब भत्ता पुनरावलोकन समितिले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि दर, कुल दरबन्दी सङ्ख्या र विगत 3 वर्षमा मूल्य सूचीको आधारमा प्रदान गरिएको महँगी भत्तालाई समेत आधार मानेर तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्ने भनिएको छ। ऐनको दफा 27 मा भएको व्यवस्था अनुरूप गत साल नै कर्मचारीको तलब वृद्धि हुनुपर्ने हो, तर गत वर्षको सरकारले राजस्वले नधान्ने भन्दै कर्मचारीको तलब नबढाएको हो। तर यसपटक भने मुख्य सचिव सुमन राज अर्याल, अध्यक्ष अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकै सचिव चन्द्रकला पौडेल सदस्य रहेको तलब भत्ता पुनरावलोकन समितिले तलब बढाउन सिफारिस गरेको उच्च स्रोतले जानकारी दिएको छ। सामान्य प्रशासन मन्त्रालय स्रोतका अनुसार समितिले कार्यालय सहयोगीको मासिक तलब 35,000 रुपियाँ र मुख्य सचिवको 1,21,000 रुपियाँ बनाउन सिफारिस गरेको छ। हाल कार्यालय सहयोगीको तलब 27,612 र मुख्य सचिवको 77,211 रुपियाँ रहेको छ। यसैबीच दुई तिहाईको दम्ब नदेखाउन सरकारलाई गगन थापाले चेतावनी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सङ्ख्याको दम्ब नदेखाउन सरकारलाई चेतावनी दिएका हुन्। नेपाली काङ्ग्रेसले सुनसरीमा आयोजित गरेको कार्यक्रममा बोल्दै सरकारलाई जवाबदेही बनेर जनजीविकाका सवालमा सम्बोधन गर्न उनले आग्रह गरेका छन्। सरकारमा शक्तिको कारण जवाबदेहिता नदेखिएको भन्दै गगन थापाले चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्ड बहुमत प्राप्त गरेर करिब दुई तिहाईको शक्ति प्राप्त गरेर सरकार चलाउने मेन्डेट पाएको भए पनि ठिक ढङ्गले नचलाएको उनले बताएका छन्। विगतमा बहुमत प्राप्त गरेका सरकारले ठिक ढङ्गले सञ्चालन गर्न नसकेको स्मरण गर्दै गगन थापाले जवाबदेही हुन आग्रह गरेका छन्। सरकार चलाउने जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले पाएकोमा सम्मान गर्छौँ थापाले भने, तर सरकार जवाबदेही बन्नै पर्ने बताएका छन्। करिब दुई तिहाईको जनमत र लोकप्रिय छु भन्दैमा संवैधानिक सीमामा ख्याल गर्न गगन थापाले प्रधानमन्त्री बालेन्द्र।
शाहलाई आग्रह गरेका छन्। सरकारले हेक्का राखोस्, संविधान र कानुनमाथि कोही पनि हुँदैन। थापाले भने शक्तिशाली र लोकप्रिय भन्दैमा जे पनि गर्न पाइँदैन, पद र शक्ति छ भन्दैमा लहरका भरमा सुकुम्बासी बस्ती भत्काउन नपाइने गगन थापाले बताए। सरकारले बस्ती व्यवस्थित गरोस्, हाम्रो साथ रहन्छ। थापाले भने कसैलाई रहर लाग्दैन, सुकुम्बासीको व्यवस्थापन नगरी बस्ती भत्काउन पाइन्छ। अतिक्रमण भएको भए खाली गर्ने जिम्मेवारी भए पनि कानुनले तोकेको जिम्मेवारी अनुसार काम गर्न उनले सरकारलाई चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेको बैठकमा चर्का चर्की भएसँगै चार उपाध्यक्षले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। ओलीले भने राजीनामा नदिने अडान लिएका छन्। नेकपा एमालेका सचिवालय बैठकमा हिजो तनावपूर्ण बनेको छ। पार्टीका चारजना उपाध्यक्षले अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग गरेपछि बैठकमा चर्काचर्की भएको हो। हिजोको बैठकमा पार्टीका पाँचजना उपाध्यक्षहरूले बोलेका थिए। उनीहरूमध्ये रामबहादुर थापा बादल बाहेक चारजना उपाध्यक्षले पार्टीको पुनर्गठन गर्नुपर्ने भन्दै अध्यक्ष केपी ओलीलाई मार्ग प्रशस्त गर्न माग गरेको स्रोतले जानकारी दिएको छ। उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र रघुजी पन्तले केपी ओलीको राजीनामा माग गरेका छन्। एमालेलाई कमजोर अवस्थामा पुर्याएको जिम्मेवारी लिँदै ओलीले राजीनामा दिनुपर्ने र नेतृत्वको हस्तान्तरण हुनुपर्ने उनीहरूको माग रहेको थियो। बादल भने केपी शर्मा ओलीको प्रतिरक्षामा उभिएका थिए। ओलीले भने राजीनामा नदिने अडान लिएका छन्। उनले उपाध्यक्षहरूलाई विरोधीहरूसँग मिलेर पार्टीलाई सङ्कटमा पार्न खोजेको आरोप उल्टै लगाएका छन्। बैठक हिजोका लागि स्थगित समेत गरिएको थियो। यसैबीच यता नेकपा एमाले बैठकमा केपी ओली र पृथ्वी सुब्बा गुरुङ बीच चर्काचर्की भएको थियो। दर्शक महानुभावहरू, नेकपा एमालेको आठौं सचिवालय अन्तर्गत शुक्रबारको बैठकमा अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ बीच चर्काचर्की परेको हो। शुक्रबार गुन्डुमा बसेको बैठकमा अध्यक्ष केपी ओलीले पार्टी आन्दोलन र नेतृत्व सङ्कटमा परेका बेला आन्दोलनको रक्षा र नेतृत्वको प्रतिरक्षा गर्नुपर्नेमा पुनर्गठनको अभियान चलाइएको भन्दै आक्रोश पोखेका थिए। नेतृत्वको रक्षा नगर्ने, पार्टी आन्दोलनको रक्षा नगर्नेहरूलाई के को जिम्मेवारी? नेतृत्वको रक्षा गर्न नसकेकामा लिखित क्षमा याचना गरेपछि मात्रै जिम्मेवारी पाइन्छ। यस्तो बेला पुनर्गठन भनेर हिँड्नेहरूलाई पनि अनुशासनको कारबाही हुन्छ भन्ने प्रकारका भाषा प्रयोग गर्दै ओलीले चेतावनी दिन थालेपछि उपाध्यक्ष गुरुङले प्रतिवाद गरेका थिए। एमाले तपाईँले मात्रै बनाएको पार्टी हो, एमाले तपाईँको प्राइभेट कम्पनी हो, यो पार्टी हाम्रो योगदान भूमिका छैन, अरू साथीहरूको पनि छैन, कसलाई दिनुभएको धम्की भन्दै उपाध्यक्ष गुरुङले प्रतिवाद गरेका थिए। अध्यक्ष ओली र गुरुङबीच केही बेर भनाभन्नै भएपछि बैठकको माहौल अशान्त जस्तो देखिएको नेताहरूले बताएका छन्। हिजोको बैठकमा ओलीलाई पहिलो वरीयताका उपाध्यक्ष रामबहादुर थापा बादलले ऊर्जा दिएका थिए भने उनले डिप स्टेटले एमालेको सरकार विरुद्ध षड्यन्त्र गरेको, नेपाली सेना लगायत सुरक्षा अङ्ग त्यसको मतियार बनेको आरोप लगाएका थिए। देशी विदेशी प्रतिक्रियावादीको घेराबन्दीमा हाम्रो नेतृत्व पर्नुभयो, उनीहरूकै भूमिकाका कारण चुनावमा पराजित भयौँ। नेपाली सेनाले सफ्ट कु गरेकै अवस्था हो। उनले भनेका थिए, हाम्रो नेतृत्वमाथि अझै पनि षड्यन्त्र र घेराबन्दीको सिलसिला जारी रहेको छ। बादलले यसो भनेपछि ओली उत्साहित सुनिएका थिए। बादलजीले भनेका कुरा ठिक हो, उहाँको कुरामा म समर्थन गर्दछु। उहाँले पार्टी बैठकमा बोलेका कुरा सही छन्, सांसदमा बोलेको कुरा पनि ठिक थियो कि सच्चाइ किन सच्चाइ हो, ओलीले प्रश्न गरेका हुन्। उपाध्यक्ष विष्णु पौडेलले अहिलेको परिस्थितिको समग्र समीक्षा हुनुपर्ने र पार्टी पुनर्गठन गर्नुपर्ने धारणा राखेका थिए। उनले पहिलो विधान महाधिवेशन 10औं राष्ट्रिय महाधिवेशनले तय गरेको पार्टी लोकतान्त्रिकरणको विषय कार्यकारी कमिटीमा 70 वर्ष उमेर हद र 2 कार्यकाल हटाउनु त्रुटिपूर्ण रहेको भन्दै यो प्रावधानलाई पुनः पार्टी आन्दोलनको अङ्ग बनाउनु पर्ने धारणा राखेका थिए। यसैबीच दर्शक महानुभावहरू, 100 दिनसम्म सांसदका कामको कुनै टिप्पणी नगर्ने रासपा सभापति रवि लामिछानेले बताएका छन्। रासपा सभापति रवि लामिछानेले सांसदहरूलाई आफ्नो भूमिका र जिम्मेवारी पहिचान गर्दै निर्भर रूपमा काम गर्न निर्देशन दिएका छन्। शुक्रबार कोशी प्रदेशका सांसदहरूसँग भएको छलफलमा पार्टी सभापति रवि लामिछानेले 100 दिनसम्म सांसदहरूको कार्य सम्पादनबारे कुनै पनि टिप्पणी।